Good morning everybody. र आज भने चाहिँ बिहानै उठेको छौँ हामी, फेरि पनि 5:30 बजे उठेको छौँ। तर आकाश पुरा कराउँदै थियो है, पानी पर्दै थियो। तपाईँहरू देख्न सक्नुहुन्छ भुइँ भने पुरा चिसो चिसो छ पानी परेर है। र अर्को कुरा तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर हेर्नुहोस् त कस्तो मजाको इन्द्रेणी लागिरहेछ, सर्लक्कै वार पार। र अहिले भने चाहिँ ठ्याक्कै 5:30 हुनु लागेको छ, तर इन्द्रेणी मजाको देखिरहेछ क्या। अनि अहिले भने चाहिँ बिहानै छ नि त, एका बिहानै। अनि हेर्नुहोस् न बादल भन्ने चिज छैन क्या, यहाँनिर अलिकति सेतो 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 छ है। यो त के बादल भन्नु होइन, बादलै छैन क्या आकाशमा। अनि तर इन्द्रेणी चाहिँ मजाको दामी लागेको छ है, चट्ट लगाएर। गाइजहरू हेर्नुहोस् है, यहाँनिर एउटा होइन दुई दुईवटा इन्द्रेणी लागिरहेछ है। यहाँनिर एउटा लागिरहेछ, अनि यहाँनिर मधुरोमा देखिरहेछ अर्को एउटा चाहिँ मधुरो छ है। अनि दुईवटा लागिरहेछ क्या, एउटा चाहिँ मधुरोमा छ, यहाँनिर भएको चाहिँ यो यस्तो देखिरहेछ, यो चाहिँ मधुरो छ। अनि यो चाहिँ पुरा प्रष्ट मजाले देखिरहेछ है। अनि दुई दुईवटा लागिरहेछ क्या। And welcome back to the another episode of vlog. र हामी भने मर्निङ वाकै जाँदैछौँ र आज भने चाहिँ फेरि जोडिने छौँ है, सोल्टिनीसँग नै मर्निङ वाक जाँदैछौँ। अहिले भने चाहिँ हामी जोरसखो आइपुग्नु लाग्यौँ है बुढाबुढी। गाइजहरू हामी बुढाबुढीलाई कस्तो देखेको छ त? म अलिकति अग्लो छु नि होइन बुढीभन्दा, तर हेर्नु न मेरो कपडा क्या ठ्याक्कै उसलाई हुने क्या। यो भेस्ट पनि मेरो, यो कट्टु पनि मेरो, यो जुत्ता मात्रै मेरो होइन क्या, तर उसलाई क्या ठिक्क हुने क्या। मलाई पनि ठिक्क हुन्छ, उसलाई पनि ठिक्क हुन्छ, त्यही भएर मेरो कपडा लगाएर मर्निङ वाक आइदिन्छ क्या। र अहिले भने चाहिँ हामी ठ्याक्कै झोर्लुङ्गे पुल आइपुगेका छौँ। अनि बिहानै छ अहिले भने, र खोला मजाकै कराइरहेको छ, राति पानी पनि पर्यो। र अहिले बिहान पख भने चाहिँ दामी हरियाली छ है त, कस्तो दामी हरियाली छ कि अहिले भने चाहिँ वरिपरि घाम भने निक्लिसकेको अवस्था छैन। तर यहाँनिर मर्निङ वाक आउने मान्छेहरू पुलमा आउँदैछन्, सबैजना त आउनु भएको छैन होइन, तर थोरै थोरै आउँदै हुनुहुन्छ। अहिले यहाँनिर माथिल्लो पुलमा आएर फोन चलाएको कि बुढी त रिसाएर ऊ तल पुगिसक्यो है। पुलमा आएर एक्सर्साइज गर्नुको साटो फोन चलाएर बस्दिएको कि एकछिन, बुढी त ठुस्केर सुई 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 चल्दै। अब के गर्ने, पछि पछि जानै पऱ्यो म पनि। फेरि निकै टाढै छ होइन यहाँदेखि रुम, अनि भरे बाटोघाटोमा जङ्गलमा छु मैले, केही भइहाल्यो भने सो पछि पछि जाँदैछु है त। अहिले भने चाहिँ मेरो बुढी पछि पछि आउँदैछ नि त, हेर्नुहोस् है उसको रिसाको अनुहार कस्तो देखिरहेछ। अब भने चाहिँ ड्युटी लाग्यो है त। बिहान बिहानै मर्निङ वाक गयौँ, अनि मर्निङ वाकमा बुढी रिसाई, अनि यहाँ आएर रुममा आएर बुढीलाई फकाइवरी अब भने चाहिँ म ड्युटीतिर लागेको। 7 बजीदेखिको ड्युटी छ, सो अब लाग्छु है त। अब भने चाहिँ केटाहरूको सबैको खाना खाने टाइम भएको छ है, चट्ट लाएर अब बेसमेन्ट खाना खानलाई जान लागेको। भर्खरैसम्म पानी पऱ्यो है, मजाको देखिरहेको छ रोड चाहिँ चिसो। अहिले भने चाहिँ हामी बेसमेन्ट क्याफेभित्र खाना खानुको लागि आइरहेछौँ है, सबैजना बसिराख्नु भएको छ। अनि अहिले भने चाहिँ हाम्रो खाना पनि आउनु थालेको छ है, चट्ट लाएर टकटक आउँदैछ केटाहरूको। अब को कोले कति कति हान्ने हो त्यो चाहिँ अब खाँदै गएपछि थाहा हुन्छ है। उहाँ चाहिँ हाम्रो बोस हुनुहुन्छ है यहाँ बेसमेन्ट क्याफेको। अनि यहाँ चाहिँ दामी चन्द्रमा बनाइदिएको रहेछ क्या, 3वटा दाग लगाइदिएको रहेछ फेरि। अब भने चाहिँ खाना खान्छौँ है त हामी चट्ट लाएर। हाम्रो खानामा चाहिँ खाना आएको छ, सलाद आएको छ, अचार आएको छ, आलु आएको छ है, अचार आएको छ। अनि यो चाहिँ आफैले लाएर हान्नुपर्ने पिसहरू चाहिँ दाल आएको छ। ल ठिक छ। Now we are back at work है गाइजहरू, हामी भनेको पहिलो काममा आइसकिसक्यौँ। र यो भनेको चाहिँ पुरानो बजार साइड हो। अनि यहाँ भनेको चाहिँ त्यही पुरानै कहानी, बाँदरले नै खाएको। ऊ त्यहाँनिर बसिवरी खाइदिएछ है, अब तार पुरै ब्याक गरेर लगाउनु पर्ने। यहाँ हेर्नु न, बाँदरले तार खाएर है। माथि पोलमा काम हुँदैछ, अनि त्यहाँ माथि खाइदिएको थियो क्या, अनि मिलाइसक्यौँ, अहिले भइसक्यो यहाँको। हामीले फर्स्ट काम भने चाहिँ कन्क्लुड गऱ्यौँ है, सकायौँ। अब भने चाहिँ फेरि हेडिङ टुवार्ड्स अनदर टास्क है त, त्यतै भेटौँ। अहिले भने चाहिँ म पोलमाथि चढिरहेको छु नि त, अनि यहाँनिर भनेको चाहिँ बाँदरले ओभर पेल्छ क्या, ओभर सताउँछ हामीलाई है। यहाँनिर चाहिँ तारै खाइदिएछ बाँदरले, यो तार होइन, यहाँ पाइपभित्र पनि खाइदिएछ, त्यही बनाउँदैछौँ। अहिले भने चाहिँ हामी कृषि बजार छेउमा आएको छौँ है। अनि यहाँको काम चाहिँ एकदमै सजिलो परेको छ है, TV issue fast and furious तरिकाले सकिन्छ है त। अनि यो ठुलो भवन चाहिँ खसी बजार हो है। अनि यहाँ तल्लोपट्टि यो देखिराख्नु भएको छ नि, यो चाहिँ कृषि बजार हो। अनि यता माथि जानुभयो भने तपाईँहरू शिवधारा पुग्नुहुन्छ, मेन रोड निक्लिनुहुन्छ धनकुटा जाने बाटो। तपाईँहरूलाई यो ठाउँ थाहा छ कहाँ हो? हेर्नुहोस् त, घरै घर छ है।
यो ठाउँलाई चाहिँ औद्योगिक क्षेत्र भन्छ है। यो चाहिँ धरानको तल किनकुनेको छेउमा अवस्थित छ। यहाँभित्र चाहिँ पुरा हुन्छ नि औद्योगिक क्षेत्र, पुरा मेसिनरी चिजहरू, उद्योग कारखानाहरू छ क्या यहाँभित्र चाहिँ। हामी चाहिँ अहिले भने औद्योगिक क्षेत्रभित्र छौँ नि त होइन। अनि यहाँनिर चाहिँ कस्तो गाह्रो काम कि यो यतापट्टिको चाहिँ पुरानो पोल हो, अनि यतापट्टिको चाहिँ नयाँ पोल हो नि त। अनि यतापट्टिको सबै तार चाहिँ यतापट्टि सिफ्ट गर्नुपर्ने अरे होइन। हाम्रो तारै छैन क्या यहाँनिर, सबै ठुलो कोरको तार छ। अनि यो भनेको चाहिँ हामीले गर्ने होइन क्या, यहाँ चाहिँ गाडीले नै, गाडीमा ठुलो सिँढी ल्याएर नै गर्नुपर्ने हुन्छ। अनि यो ठुलो तार चाहिँ हामीले सार्नु सक्दैनौँ क्या, त्यसैले अर्को टिमलाई बोलाउनु पर्ने हुन्छ। सो हामी यहाँबाट पनि निस्किन्छौँ है त। ल त गाइजहरू, अब भने चाहिँ रायचौरी हिँडेको है त, पानबारीको त्यहाँ रायचौरी देखाउँछ त तपाईँहरूलाई। हामी भनेको चाहिँ रायचौरी आइसक्यौँ नि त। अनि रायचौरीमा बबाल घाम लागेको छ अहिले। अनि यो ठाउँको नाम चाहिँ रायचौरी रहेछ क्या। पुरा खेतै खेत छ है, घाम यहाँ माथि यस्तो टल्किरहेछ। यतापट्टि पनि जङ्गलै जङ्गल छ, मजाको बस्ती चाहिँ यतापट्टि छ है। अनि यो चौरीलाई चाहिँ रायचौरी भन्दो रहेछ। अनि यहाँनिर रायचौरीमा काम गर्न आएको कि पोल चाहिँ यहाँनिर छ है। अनि यो एरियामा चाहिँ सपोर्ट भन्ने केही पनि छैन क्या, पुरै बारी बारी छ। अनि यस्तो बारीमा चाहिँ कसरी हालिदिने क्या हामीले, कताबाट हालिदिने के? अब बारी माथि माथि यति होचो होचो गरेर लगेर भएन, यहाँनिर फेरि ट्र्याक्टर कुदाउनुहुन्छ, ट्र्याक्टर जसले जोत्छ भन्दै हुनुहुन्छ। अनि ट्र्याक्टर आयो भने त गाह्रो हुन्छ त नि, यहाँनिर कसरी गर्ने हो कि? अनि घर भनेको चाहिँ यहाँनिरको घर रहेछ होइन। तान्नुपर्ने पोल चाहिँ उहाँ पर एक लङ्कामा छ है। अनि यो बिचमा चाहिँ सपोर्ट भन्ने चिजै छैन क्या कहीँ पनि। के गर्ने गाइजहरू, काम गर्नै पऱ्यो। सुरु गऱ्यौँ ल अब काम। ठुलो रोल तान्ने, यो पोलबाट तान्ने, सट्टै आँपको रुखमा हालिदिने परको, त्यसपछि घरमा जे होला होला देखा जाएगा। हाम्रो काम भने सुरु भयो है त। दाइ परको पोलमा चढेर काम गर्दै हुनुहुन्छ, म भने चाहिँ यो तारलाई, त्यो ठुलो तारलाई उता घरतिर लाँदैछु। पुरा बारी बारी कुद्दैछु है त अहिले भने चाहिँ। ल हेर्नुहोस् है गाइजहरू, हाम्रो काम। दाइ माथि चढिराख्नु भएको छ है आँपको रुखमा, किनभने पुरा कटाउनु पर्छ नि त, त्यहाँनिर गाह्रो हुन्छ। त्यही भएर दाइ माथि चढेर तार झार्नुभयो दाइले, यहीँ झुन्डिँदैछ तार। तपाईँहरूले देख्नुहुँदा पो सजिलो गरेर काम गर्छ जस्तो देख्नुहुन्छ होला, तर खासमा चाहिँ काम ओभरै गाह्रो हुन्छ। यस्तो मेहनत गर्नुपर्छ। दाइ यहाँनिर हुनुहुन्छ कि मजाले रुखमा चढेर काम गर्दै हुनुहुन्छ। अब भने चाहिँ घरमा पुग्न आँटिसक्यो है। घर भने चाहिँ त्यो परको घरमा धेरै टाढाबाट तानेको, यहाँ आँपको रुखमा बाँध्यौँ यसमा पल्लोमा। अहिले भने चाहिँ यहाँनिर रुखमा बाँधिदिन्छौँ है। यहाँ भनेको चाहिँ पुरा बारीको काँक्रा हेर्नु न, अर्ग्यानिक काँक्रा, यी मजाको सानो सानो। ल हेर्नु त, काँक्रा खाइँदैछ अहिले चाहिँ। ओभर मिठो रहेछ क्या काँक्रा। अहिले भने चाहिँ हामीले कामलाई कम्प्लिट गऱ्यौँ है, सकाइदियौँ। अनि अब भने चाहिँ फर्किँदैछौँ सिँढी सिँढी बोकेर। अब भने चाहिँ चट्ट लाएर धरान फर्किने त। सो आजको लागि तपाईँहरू माझमा भिडियो यति नै। भोलि नयाँ भिडियोको साथ फेरि उपस्थित हुनेछु। तबसम्म किप वाचिङ, किप सपोर्टिङ है त। आजलाई भने बाई बाई।